नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। श्रीमतीलाई त्रिशूली नदीमा खसालेर श्रीमानले गरे डरलाग्दो हत्या, मृतक सन्जुकी दिदीले खोलिन् यस्तो रहस्य। 6 महिना अघि मात्रै विवाह गरेको केही समय नबित्दै नुवाकोटको विदुर नगरपालिकामा नवविवाहित युवती मृत भेटिएकी छिन्। विदुर नगरपालिका वार्ड नम्बर 1 ढुङ्गे बजारमा 21 वर्षीय सन्जु खातीले बुधबार राति त्रिशूलीमा हा*म फालेकी थिइन्। युवतीको मृत्यु भएपछि प्रहरीले सोही स्थानमा अचेत अवस्थामा फेला परेका उनका पतिलाई पक्राउ गरेको छ। विदुर नगरपालिका ढुङ्गे बजार स्थित खोलासँगै जोडिएको एक चार तले घरको बरन्डाबाट त्रिशूलीमा हा*म फालेकी सन्जुको नदीसँगको बगरमा बजारिएर मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। बगरमा मृत अवस्थामा फेला परेकी उनलाई जिल्ला अस्पताल त्रिशूली पुर्याइएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। उनका पति 22 वर्षका मौसम खाती पनि बेहोस अवस्थामा फेला परेका थिए। उनको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। नुवाकोट जिल्ला प्रहरी कार्यालयका प्रवक्ताका अनुसार बुधबार राति 10 बजेतिर स्थानीयले घटनाबारे प्रहरीलाई खबर गरेका थिए। सन्जु र मौसम बीचको सम्बन्ध भने त्यति राम्रो नचलेको स्थानीयले बताएका छन्। उनीहरूबीच बिहा विवाद भइरहने गरेको र बुधबार पनि दुईजना बीच विवाद भएपछि घटना घटेको हुन सक्ने स्थानीयहरूको भनाइरहेको छ। मौसमले चुरोट खाएको न्युमा आमासँग मनमुटाव हुँदा सन्जुले आत्महत्या गरेको घरका अन्य सदस्यले बताएका छन्। तर सन्जुका माइती पक्षले आफ्नो छोरीले देहत्या गरेको नभई उनको हत्या भएको दावी गरेका छन्। स्थानीयका अनुसार पनि उनको हत्या नै भएको हुन सक्ने जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुखका अनुसार चार तला माथिबाट हा*म फाल्दा बगरमा ठोकिएर मृत्यु भएको देखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको छ। घटनाबारे थप जानकारी र अध्ययनका लागि महिलाको शव पोस्टमार्टमका लागि पठाइएको जानकारी जनाएको छ। घटनाबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा गरिदिनु होला। हस्त, धन्यवाद।